नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। बागमती प्रदेश सरकारको काम र भूमिका कमजोर बनेको विपक्षी एमालेको आरोप। प्रदेशसभाका समितिले अझै नेतृत्व पाएनन्। सवारी दुर्घटनामा दुई जनाको ज्यान गएपछि सिन्धुलीमा बीपी राजमार्ग अवरुद्ध। पूर्वीनवलपरासीको विनयीत्रिवेणीमा जंगली जनावरको आक्रमणमा सासु बुहारीको मृत्यु। लागु औषध दुर्व्यसन विरुद्धको कारबाहीमा श्रीलंकामा एक सातामै करिब 15,000 व्यक्ति गिरफ्तार, 440 केजी हेरोइन बरामद। र नेपाल सुपर लिगको प्ले–अफमा आज पोखरा थन्डर्स र धनगढी एफसी भिड्दै सिधै फाइनलमा स्थान बनाउने दुवै टिमको लक्ष्य। स्वदेशकै उत्पादित तथा आयात गरिएका गरी नेपालमा 19,000 प्रकारका औषधि दर्ता छन्, तर तिनीहरूको पर्याप्त गुणस्तर परीक्षण हुन सकेको छैन। औषधिको गुणस्तर परीक्षण तथा विश्लेषण गर्ने प्रमुख निकाय राष्ट्रिय औषधि प्रयोगशालाले औषधिको परीक्षण गर्न नसकेको हो। प्रयोगशालाले औषधि व्यवस्था विभागले सङ्कलन गरी ल्याएको औषधिको परीक्षण तथा विश्लेषण गर्ने गर्छ, तर जनशक्ति तथा प्रयोगशालाको कम क्षमताका कारण औषधिको पर्याप्त परीक्षण हुन नसकेको प्रयोगशालाका अधिकारीहरू बताउँछन्। प्रयोगशालाले वार्षिक 1000 प्रकारका मात्र औषधिको परीक्षण गर्ने लक्ष्य लिने गरे पनि गत वर्ष 757को हाराहारीमा मात्र परीक्षण गरेको थियो, जसमा 33 प्रकारका औषधि गुणस्तरहीन पाइएको थियो।
अब अहिले त्यही जनशक्तिको अभाव, मुख्य कारण त त्यही जनशक्तिको अभाव नै भयो। त्यसपछि चाहिँ अब यो ल्याबको संरचना पनि पुरानो भएकोले हैन, यो 2056 सालमा बनेको र अहिले जस्तो अब ल्याबको स्ट्यान्डर्ड हुनुपर्ने त्यो पनि नभएर अलिकति काम गर्न गाह्रै छ। अनि अर्को चाहिँ अब यो कुनै औषधिहरू चाहिँ अलिकति जोखिम, हामीले टेस्ट गर्दाखेरि पनि जोखिम हुने औषधि जस्तै एन्टी क्यान्सर ड्रगहरू भयो, भ्याक्सिनहरू, अनि यो कुनै हर्मोन्सहरू, तिनीहरूको परीक्षण विश्लेषण गर्नको लागि चाहिँ त्यही अनुसारको यहाँ फेसिलिटी नभएकोले पनि हामीले गर्न सकेको छैनौँ।
नेपालमा सरकारी स्तरमा औषधिको परीक्षण तथा विश्लेषण गर्ने एकमात्र प्रयोगशाला छ। प्रयोगशालाले जनशक्ति तथा क्षमताका कारण औषधिको पर्याप्त परीक्षण हुन नसकेको बताए पनि स्वास्थ्य मन्त्रालयले भने प्रयोगशालाले आफ्नो समस्या मन्त्रालयमा राखेमा सम्बोधन गर्ने जनाएको छ।
नेपालको चाहिँ व्यवहारिक पक्षलाई पनि सम्झेर उहाँहरू आउनुभयो भने सर्वसाधारणको स्वास्थ्यसँग सम्बन्धित कुरा भएको हुनाले, संवेदनशील क्षेत्र भएको हुनाले लिमिटेड रिसोर्सको बावजुद पनि जे जति चाहिँ गर्न सकिन्छ त्यो गर्न चाहिँ मन्त्रालय तयार छ।
औषधि जस्तो संवेदनशील वस्तुको परीक्षण हुन नसक्दा जनस्वास्थ्यमा खेलबाड भइरहेको विज्ञ बताउँछन्। प्रयोगशालालाई सरकारले 7वटै प्रदेशमा विस्तार गर्नुपर्ने उनीहरूको भनाइ छ।
स्वास्थ्य जस्तो क्षेत्रमा पनि जे दियो त्यही नै लिनुपर्ने बाध्यात्मक स्थिति छ। त्यसमा के छ भन्ने कुरा मैले कन्जम्सन गरिसक्छु अनि मैले खाइसकेको 1 महिना 3 महिना 6 महिनापछि चाहिँ त्यो अझ भन्ने हो भने चाहिँ मार्केटमा लगभग सकियो भन्ने बेलामा चाहिँ अनि रिकलको नोटिस आउँछ, जुनमा चाहिँ अनि यसको यो क्वालिटी थिएन, यसको गुणस्तरमा कमी थियो भनेर आउँछ। भन्दाखेरि त यो त सिधै पब्लिकलाई जबरजस्ती खुवाइयो, त्यसपछि मात्रै ए गलत रहेछ है भन्ने कन्डिसन छ। यो कन्डिसनलाई चाहिँ हामीले रोक्न सक्थ्यौँ।
औषधिको नियमन गर्ने नियमनकारी निकाय औषधि व्यवस्था विभागले पनि जनशक्ति अभावका कारण पर्याप्त नियमन गर्न नसकिएको भन्दै पन्छिने गरेको छ। दोस्रो कार्यकालको एक वर्ष पुग्ने लाग्दा बागमती प्रदेश सभा र प्रदेश सरकारको काम कारवाही कमजोर देखिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले एक वर्षमा 5 पटक मन्त्री परिषद हेरफेर गरेका छन्। प्रदेशसभाबाट 2 पटक विश्वासको मत लिने, 14वटा मन्त्रालय घटाएर 11 बनाए पनि भाग मिलाउन फेरि बढाउने जस्ता कामलाई सरकारको समय बितेको छ। प्रदेशसभामा पनि दर्ता भएका 12 मध्ये 8वटा विधेयक मात्रै पारित भएका छन्। बजेट पारित गर्दा प्रतिपक्षीसँगको सहमति कार्यान्वयन नगरेको एमालेको आरोप छ। असारमै 5वटा विषयगत समिति गठन भए पनि सभापति चयन हुन सकेको छैन। 2079 पुस 14 गते प्रदेशसभाका सदस्यले शपथ लिएपछि प्रदेशसभाको पहिलो बैठक पुस 18 गते बसेको थियो। पुस 25 गते एमाले र राप्रपा सहितको तत्कालीन गठबन्धनको समर्थनमा माओवादी केन्द्रका शालिग्राम जमकटेल बागमती प्रदेशको मुख्यमन्त्री बनेका थिए।
केन्द्रीय गठबन्धन फेरिएपछि नेकपा एमाले र राप्रपा सरकारबाट बाहिरिएका थिए। त्यसपछि नेपाली कंग्रेस र एकीकृत समाजवादी सरकारमा सामेल भएका थिए। अहिले पनि मन्त्रीहरू मन्त्रालयमा भन्दा बढी निर्वाचन क्षेत्र केन्द्रित हुँदा सरकार र सदनको काम कारबाही सन्तोषजनक हुन नसकेको विपक्षीको आरोप छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको बोहरेटारमा सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। रामेछापबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बससँग ठोकिँदा मोटरसाइकलमा सवार खोटाङका सुसन राई र मुनाकला राईको मृत्यु भएको प्रहरीले जनाएको छ। बस चालक रूपेश अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनापछि स्थानीय तथा यात्रुले बसमा आगजनी गरेका छन् भने बीपी राजमार्ग अवरुद्ध पारेका छन्। आज डिसेम्बर 25 अर्थात् क्रिसमस डे। विश्वभरका क्रिस्चियन धर्मावलम्बीहरूले आज येशू ख्रिस्टको जन्मदिनको खुसियालीमा क्रिसमस डे मनाउने गर्दछन्। नेपालमा पनि क्रिस्चियन धर्मावलम्बीहरूले क्रिसमस डे मनाउँदैछन्। जेरुसलेमको बेथलेहममा 2000 वर्षअघि येशू अर्थात् जीसस क्राइस्टको जन्म भएको मानिन्छ। क्रिसमस डेको उपलक्ष्यमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सद्भाव बलियो बनाउन क्रिसमस डेले भूमिका खेल्ने उल्लेख गरेका छन्। फौजदारी अपराधमा कसुरदार ठहरिएका तथा पूर्वपक्षका लागि थुनामा रहेका बालबालिका सुधार गर्न बाल सुधार गृहमा पठाइन्छ, जसका लागि देशभर 8वटा बाल सुधार गृह सञ्चालनमा छन्। तिनीहरूमा 575 जना राख्ने क्षमता भए पनि दोब्बर भन्दा बढी राखिँदा बालबालिकाको मानसिक तथा सामाजिक सुधार हुन सकेको छैन, जसका कारण बाल सुधार गृहमा बेला बेला तनाव समेत उत्पन्न हुने गरेको छ।
घटना 1, 2080 भदौ 3 गते भक्तपुर स्थित बाल सुधार गृहमा एक बालकको मृत्युपछि आफन्तहरू प्रदर्शनमा उत्रिए।
फौजदारी अपराधमा कसुरदार ठहरिएका तथा पूर्वपक्षका लागि थुनामा रहेका बालबालिका सुधार गर्न बाल सुधार गृहमा पठाइन्छ, जसका लागि देशभर 8वटा बाल सुधार गृह सञ्चालनमा छन्। तिनीहरूमा 575 जना राख्ने क्षमता भए पनि दोब्बर भन्दा बढी राखिँदा बालबालिकाको मानसिक तथा सामाजिक सुधार हुन सकेको छैन, जसका कारण बाल सुधार गृहमा बेला बेला तनाव समेत उत्पन्न हुने गरेको छ।
घटना 1, 2080 भदौ 3 गते भक्तपुर स्थित बाल सुधार गृहमा एक बालकको मृत्युपछि आफन्तहरू प्रदर्शनमा उत्रिए। प्रहरीसँग झडप भएपछि झन्डै 250 जना बाहिर निस्किए। घटना 2, भदौ 26 गते वीरगञ्जको बाल सुधार गृहमा पनि झडप भयो, जसमा 11 बालक र 3 प्रहरी घाइते भए। घटना 3, असोज 4 गते राति बाँकेको बाल सुधार गृहमा दुई समूहबीच भएको झडपमा एक बालकको मृत्यु र 10 जना घाइते भए। श्रृङ्खलाबद्ध रूपमा भएका यी 3 घटनाले बाल सुधार गृहकै व्यवस्थापनमा गम्भीर प्रश्न उठ्यो। तर 3 महिना बितिसक्दा पनि व्यवस्थापन सुधारमा कुनै पहल भएका छैनन्। देशभरका 8वटा सुधार गृहमध्ये 4वटा गैर सरकारी संस्था युसेप नेपालले सञ्चालन गरेको छ भने 4वटा सरकारी व्यवस्थापनमा छन्। तिनको कुल क्षमता 575 भए पनि 1100 भन्दा बढी बालबालिका राखिएका छन्। क्षमताभन्दा धेरैलाई राखिँदा र फैसलामा भएका ढिलाइले 18 वर्षभन्दा बढी उमेरकालाई पनि राखिँदा बालबालिकाको मानसिक सुधार हुन नसकेको औँल्याइएको छ। सुधार गृहमा आहार, उपचार र शिक्षाको पर्याप्त सुविधा छैन भने मनोपरामर्शको समेत अभाव हुने गरेको छ। क्षमताभन्दा धेरै बालबालिका राखिँदा सरुवा रोगको जोखिमदेखि सिप विकासको अवसर समेत नहुने गरेको विज्ञको भनाइ छ।
18 वर्षभन्दा माथि उमेरका बाल बिजयकर्ताहरूले ती साना बच्चाहरूलाई चाहिँ अलिकति गरी शारीरिक शोषण पनि हुन सक्ने, कहिले कहिले यसो कुटाकुट पनि हुने किसिमको पनि देखिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो 18 वर्षभन्दा माथिको बच्चाहरू र त्योभन्दा कम उमेरको के यो बाल बिजयकर्ताहरूलाई चाहिँ छुट्टै छुट्टै राखिदिन पायो भने बच्चाहरूको एक स्वाभाविक हिसाबको जुन शारीरिक तथा अरू विकास हुन्छ त्यो चाहिँ स्वाभाविक रूपमा जान्छ कि भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ सोचाइ हो।
क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भएको ठुलो र सानो समूह एकैचोटि भयो भनेदेखि आफू चाहिँ नाइके बन्छ र सानोलाई चाहिँ आफ्नो कामदार अथवा त्यो स्याहार्ने खालको व्यक्तिहरू बनाइदिन्छ। यसले गर्दाखेरि आफू त हीन भावनामा गएको व्यक्तिहरू, बच्चाहरू, बालबालिकाहरू कहिले उठ्ने त त्यहाँबाट, होइन? त्यस कारणले हजुरले अहिले क्वेसन उठाउनु भएको एकदमै जायज छ। यसले चाहिँ डिजास्टर क्रिएट गरिरहेछ। त्यही कारणले गर्दाखेरि यो विभिन्न टाइममा विध्वंसहरू मचिने गर्छ।
18 वर्ष अर्थात् बालिग हुनु अघि नै अपराध गरेकाले बालिग भइसकेपछि पनि बाल सुधार गृहमै रहेर कैद भुक्तान गर्नुपर्ने कानुनी व्यवस्थाका कारण बाल सुधार गृहमा 26 वर्षसम्मका बन्दीहरू रहने अवस्था छ। बालबालिका सम्बन्धी ऐन 2075 का अनुसार सुधार गृहमा रहने क्रममा बालबालिकाको उमेर 18 वर्ष नागेमा उनीहरूको सुधार, सिप तथा शिक्षाको निरन्तरता जस्ता विषयलाई ध्यान दिई बाँकी अवधिका लागि अन्य बालबालिकाबाट अलग राख्नुपर्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 18 वर्ष उमेर कटिसकेकालाई छुट्टै सुधार गृहमा राख्ने तयारी गरे पनि कानुनी जटिलताका कारण सम्भव हुन सकेको छैन।
यो साना उमेर समूहका र ठुलालाई छुट्याएर राख्नुपर्छ। किनभने अब त्यहाँ नुहाउन जाँदा, शौचालय जाँदा, बाथरुम जाँदा पनि ठुलाले त उसले आफूले प्रयोग गर्ने भयो, सानालाई जतिसुकै समस्या भए पनि उसले त्यहाँ पालो पनि दिने भएन। त्यसले गर्दाखेरि कमसेकम उमेर समूह छुट्याएर राख्यो भने यो अलिकति त्यहाँभित्र देखिने जुन विवाद हो, अप्ठ्याराहरू हो, त्यो अलिकति समाधान भएर जाला भन्ने चाहिँ नि त्यो सोच छ।
बाल सुधार गृह बालबालिकाको संरक्षण र अधिकार समेटिएको नीति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गत चैतमै मन्त्री परिषदमा लगे पनि पारित नहुँदा सुधार गृहमा सुधार हुन सकेका छैनन्। यसबाहेक अन्तर मन्त्रालय समन्वय अभावका कारण बेला बेला समस्या दोहोरिने गरेका छन्, जसलाई सुल्झाउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, बाल सुधार गृहलाई व्यवस्थित बनाउन के गर्नु पर्ला? ए पूर्वाधार सुधार, बी प्रभावकारी अनुगमन र सी स्पष्ट कानुनी व्यवस्था। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। उदयपुरको त्रियुगा नगरपालिकाले दिवा केन्द्र सञ्चालन गरेपछि ज्येष्ठ नागरिकहरूलाई समय कटाउन सहज भएको छ। परिवारका सदस्यहरू काममा जाने भएपछि दिनभर एक्लै बिताउनु पर्ने बाध्यतामा रहेका ज्येष्ठ नागरिकहरू वडा कार्यालयले दिवा केन्द्र खोलेसँगै खुसी भएका छन्।
त्रियुगा नगरपालिका 10 की 75 वर्षीय मनमाया कार्कीलाई अचेल घरभन्दा वडा कार्यालय रमाइलो लाग्छ। वडाभरिका अन्य ज्येष्ठ नागरिकहरू पनि अचेल मनमाया जस्तै दिन कटाउन वडा कार्यालय पुग्छन्। वडाका ज्येष्ठ नागरिकलाई लक्षित गरी वडा कार्यालयले भजन कीर्तनसँगै अन्य गतिविधि सञ्चालन गरेर उनीहरूको दैनिकी सहज बनाउन पहल गरेको हो। साथमा उनीहरूलाई खाजाको रूपमा चिया बिस्कुट पनि उपलब्ध गराइन्छ। गत साउनदेखि सुरु यो कार्यक्रमले ज्येष्ठ नागरिकको मुहारमा खुसी ल्याएको छ।
सबै दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैसँग भेट हुन्छ, बातचित हुन्छ, भगवानको कीर्तन हुन्छ।
12:30 भएपछि जानुपर्ने भन्ने चलबुल लागिहाल्छ। दिन काट्न सकिँदैन घरमा, त्यस्तै हो।
उमेरको उत्तरार्धमा हुने एक्लोपन हटाउन वडाले सञ्चालन गरेको कार्यक्रम प्रभावकारी देखिएको छ। हरेक दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म कार्यक्रम हुन्छ। ज्येष्ठ नागरिकहरू आफै बाजागाजा बजाउँछन्, भजन गाउँछन्, नाच्छन्, रमाउँछन्। यसले उनीहरूमा तनाव व्यवस्थापन भई शारीरिक मानसिक स्फूर्ति बढेको छ। यस वडामा 722 जना ज्येष्ठ नागरिकहरू छन्।
साथीभाइ सङ्गीत लागेका मनका कुराहरू पीडा व्यथा चाहिँ उहाँहरू एक आपसमा साटासाट गर्नको निमित्त यो वडा कार्यालयमा एउटा भेटघाट कार्यक्रम जस्तो पनि हुन्थ्यो र विभिन्न सांस्कृतिक भजन कीर्तनको पनि कार्यक्रम गरिरहनु भएको छ।
वडा कार्यालय एक अर्कासँग भेटघाट, भलाकुसारी गर्ने अनि जीवनका भोगाई र अनुभवहरू साटासाट गर्ने थलो बनेको छ।
प्रश्नोत्तरको कार्यक्रम भयो, हाजिरी जवाब जस्तो भयो, उखान टुक्का भयो, यस्ता विभिन्न किसिमका रमाइला कार्यक्रमहरू चाहिँ राखेर हामीले त्यसमा चाहिँ सञ्चालन गरिराखेका छौँ।
16वटा वडा रहेको त्रियुगा नगरपालिकामा 8983 जना 60 वर्ष माथिका नागरिक छन्। ज्येष्ठ नागरिक सम्मानको नाममा केही बजेट छुट्याउने र एकदिने कार्यक्रम गरी झारा टार्नुभन्दा यो कार्यक्रमले सकारात्मक परिणाम दिएको छ। कान्तिपुर समाचारका लागि भोटराज राई, गाईघाट, उदयपुर।
नेपाल सुपर लिगको पहिलो क्वालिफायरमा आज पोखरा थन्डर्स र धनगढी एफसी बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टिमले लिग चरणमा 1-1 हार बेहोरेका थिए। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5:30 बजे सुरु हुनेछ। पोखरा तालिकाको शीर्ष स्थानमा र धनगढी दोस्रो हुँदै क्वालिफायर प्रवेश गरेका हुन्। प्रतियोगिता सुरु हुनु पूर्व औसत टिमका रूपमा हेरिएको पोखराले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। उसले लिगका 8 खेलमा 4मा जित, 3मा बराबरी र 1मा हारका साथ कुल 15 अङ्क जोडेको थियो। पोखराको अपराजित यात्रामा साबिक विजेता काठमाडौँ रेजर्सले 2-1 गोलको जितका साथ ब्रेक लगाइदिएको थियो। नवीन नेउपानेको प्रशिक्षणमा रहेको पोखराले 8 खेलमा 8 गोल गर्दा 5 गोल खाएको छ। प्रशिक्षक नेउपानेले पहिलो क्वालिफायरमा जित हात पार्दै फाइनल पुग्ने लक्ष्य रहेको बताएका छन्। पोखराले लिगको आफ्नो अन्तिम खेल पनि धनगढीसँग नै खेलेको थियो। यी दुईले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका थिए। तालिकाको दोस्रो स्थानमा लिग सकेको धनगढीले 3मा जित, 4मा बराबरी र 1मा हार बेहोर्दै 13 अङ्क जोडेको थियो। धनगढीले पनि 8 गोल गर्दा खाएको गोल भने 7 हो। प्रशिक्षक युगल किशोर राईले विपक्षीलाई बलियो टिमका रूपमा व्याख्या गरेका छन्। यो खेलको विजेताले फाइनलमा स्थान बनाउने हुँदा दुवै जितका लागि मैदान उत्रनेछन्। हार्ने टिमले पनि फाइनल पुग्ने एक अवसर अझै पाउनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।